नमस्कार साथीहरू, welcome back to my video। म चाहिँ आज पास्ता खाजा बनाउन गइरहेको छु। खाजा बनाउनुको लागि पहिला मैले पास्ता ठिक पारेँ, पानी उमालेँ, त्यसमा बेसार अलिकति नमक हालेर त्यसलाई उम्लिन दिएँ। उम्लिसकेपछि मैले त्यसमा पास्ता राखिदिएँ। पास्ता राखेँ, तेल राखेर पास्ता राख्दैछु। तेल पनि राखेँ, तेल राखेन भने फेरि सबै पास्ता एउटै डल्लो हुन्छ, जोडिन्छ, त्यही भएर तेल राखेँ अनि पास्ता पनि राखेँ। अब म यसलाई चलाएर बिर्को लगाइदिन्छु र 2-3 सिटी लाग्न दिन्छु, किनभने पास्ता मजाले पाक्यो भने मिठो लाग्छ मलाई चाहिँ, त्यही भएर। र मैले यता चाहिँ भुट्नको लागि यो ठिक पार्दैछु टमाटर, ओनियन अनि त्यसपछि सिमला मिर्च मैले ठिक पारेँ, क्याप्सिकम। यसलाई चाहिँ मैले पखालेर ठिक पारेँ। अब त्यसलाई काट्छु पनि। मैले चाहिँ यहाँ सबै भेजिटेबलहरू काटेर राखेँ। सिटी पनि लाग्दैछ यता, सिटी पनि लाग्न दिएँ। सबै भेजिटेबलहरू काटेर राखिसकेपछि मैले चाहिँ अब प्यान बसाएँ। प्यान बसाइसकेपछि अब पास्तालाई पनि पाकिसकेको छ कि छैन भनेर चेक गर्नु पर्यो। पाक्दैछ अनि झिकेर हेरेको राम्रोसँग पाकिसकेको रहेछ। अनि मैले चाहिँ अब यस पास्तालाई धुने काम गर्छु। पहिला मजाले धोएन भने फेरि काँचो पिठो गनाउँछ नि त, त्यही भएर अनि मैले प्यानमा तेल पनि बसालिदिएँ। प्यानमा तेल राखिसकेपछि मैले चाहिँ पास्तालाई राम्रोसँग पखालेँ। पास्तालाई यत्तिको राम्रो हुने गरी पखाल्नुपर्छ। राम्रोसँग पखालिएन भने चाहिँ फेरि यसमा काँचो पिठो गनाउँछ, त्यही भएर मैले 4-5 चोटि यो पास्ता पखालेँ। यत्तिको पानी आउने जेलसम्म चाहिँ पास्तालाई पखाल्नुपर्छ। मैले तेलमा फुराउने मसलाहरू राखेर तेललाई फुराइदिएँ, मसलाहरू फुलाइदिएँ। मसलालाई मजाले पाक्न दिनुपर्छ। मसला पाकिसकेपछि मात्र जे पकायो भने पनि त्यसको टेस्ट आउँछ, त्यही भएर मैले मसलालाई राम्रोसँग पाक्न दिएँ। पड्किएर झन्नै मलाई नै लागेको नि। अब सबै भेजिटेबलहरू म यसमा हालिदिन्छु। यसलाई मजाले पाक्न दिनुपर्छ, भेजिटेबलहरू पनि पाक्नुपर्छ। हल्का हल्का काँचो भएको त ठिकै हो, तर सबै काँचो हुन चाहिँ हुँदैन। यसलाई पनि मैले पाक्न दिने गरी पकाउँछु। नुन, बेसार, मसलाहरू यसमै हालेर पकाउँछु र यो पाके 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 जस्तो भएपछि चाहिँ यसलाई म पास्ता हाल्नेछु। यसलाई यत्तिको भुटिसकेपछि चाहिँ म यसमा अब पास्ता राख्दैछु। पास्ता राखेर अब एकछिन यसलाई भुट्छु। यो चाहिँ मेरो पास्ता मसला हो। मैले पास्ता मसला पनि राखिदिएँ। भएको छैन त, देख्दै खाउँ खाउँ, मिठो मिठो पास्ता, तातो तातो। देख्दाखेरि जति स्वादिलो देखिएको छ, खाँदाखेरि त्यहाँभन्दा पनि मिठो छ। आउनुहोस् है त, सँगै बसेर पास्ता खाम। Yummy yummy.